नमस्ते, सबैजना सन्चै हुनुहुन्छ होला। म पनि ठिकै नै फाइन छु एन्ड गुड मर्निङ। स्वागत छ हजुरलाई मेरो नयाँ भिडियोमा। जाडो लाग्यो बाबा। पैसा बिहान बिहान जाने हो यतिका पैसा। दुध खुवाएको पैसा तिरेको थिइनँ नि त। सायद ल्याउँदिनँ म होला अब दुध। त्यस्तो खाँदिनँ, नखाएपछि किन ल्याउनु है। त्यही भएर अब नल्याउने भन्ने सोच हो। कस्तो हुन्छ हेरौँ, ल्याउने हुन्छ कि नल्याउने हुन्छ। वा फेरि दुध पुग्दैन अब भन्ने कुरा गरिराख्नु भएको थियो। पुग्दैन भने किन जबरजस्ती ल्याउनु है, त्यही भएर नल्याउने भनेको। हेरौँ कस्तो हुन्छ। ह्याप्पी बर्थडे के लाउनु?
मैले पनि दिएको थिएँ अनि फेरि भाउजू दिन त।
ह्याप्पी बर्थडे के? Happy birthday to you Rajesh Suna.
Thank you.
अब त्योबाट 10 रुपियाँ लिनु।
त्यो लगाइदिनु, त्यो छ।
कस्तो मास आउने, त्योबाट फेरि पैसा मलाई फेरि।
हो न बोला। आज मासु खानुपर्छ है।
भोलि ठ्याक्कै पाएर 500 रुपियाँ दिनु पर्यो नि।
500 पुगाइदियो
अब त्यो बर्थडेको पैसा उठ्यो, त्यसले खाएको थियो।
ल राख।
राजेश, मासु खाने आज है।
भयो, 50 लगिन्थ्यो, 50 मलाई आएको है।
कति रह्यो 50 रुपियाँ?
400 त भयो।
400 त भयो त। 50 त्यो सामान।
बर्थडे हामी त स्पेसल ठाउँ जान लाग्यौँ। यो चाहिँ सुते हो। आज चाहिँ हामी दिजूलाई भेट्न जान लागेको कि है सानो। सुते उठाएर लिएर आएको। कस्तो ए गयो। दिजूको लागि सामान लग्दैछु मैले। के के हो हेर्नु होला अहिले नि साने, के के लगेर जान लाग्छौँ भनेर एक्लै जान लाग्यो। मैले क्या यो कपडा अस्ति नै खोलेको, बरु नखोलेको भए ठिक हुन्थ्यो होला कि। यस्तो होलो भए कपडा नाच्छन् भनेको अहिले त कपडा त पुरै, मतलब पहिला यो जन्मिन बित्तिकै कस्तो टाइटहरू थियो नि त कपडा, अनि अब ठिक हुँदैनन् होला भनेर सबै कपडा खोल्न लगाएँ। अब त कुनै कपडा ठिक हुँदैनन्, एउटै त्यो तातो वाला कुर्ती मात्रै ठिक हुन्छ भने त्यो चाहिँ थोरै खोलेको थिएँ नि त, अनि त्यो चाहिँ ठिक हुन्छ, बाँकी अरू त सब नाच्छन् भने कपडा त ज्यादा खोल्यो क्या मैले। नि साने, हामी सानै कस्तो गरेको थिएँ, सुतेको थिएँ नि उठाएर लिएर आइपुग्न लाग्यो ऊ त्यही घर। हामी सानो कस्तो गरेको हेरौँ, कस्तो राम्रो खोले साग बाबा, लाउरे साग के लाउरे साग। हामी चाहिँ खोले साग भनेर चिन्छौँ, अब कतिजनाले फेरि लाउरे साग भनेर चिन्छ। कति दामी छ। के हो रुन लाखान क्या घोप्टे परेर रुन लाग्छ मान्छे तपाईँको।
मेरो कान्छी
सुत्या हो कि उठ्या हो के भान्जी?
सुत्या हुन्, सुत्या।
ल ल उठ। क्युट के।
बालाई सुनाइदिएर गरे थपक्क लाग्यो।
तिम्रो लागि हेर मैले कप्पी लिँदैछु, कप्पी कप्पी।
म त पहिला पहिला म भाषा फर्काउन नजान्ने के
लगाइदिन सक्दिनँ, फेरि डर लाग्छ।
अलि नुहाएर लाउँछिन्, अहिले नुहा छैन।
जुत्ती, जुत्ती, जुत्ती।
नुहा छैन यिनले, जन्मिएर पनि नुहा छैनन् गरे।
तिमी लगाउने जुत्ती।
3 दिन 4 दिन।
3 दिन, 15 गते जन्मिने, 15, 16, 17।
आज 17।
4, 3 दिन भयो आज।
अहिले लगाइदिउँला है।
अनि नुहाएपछि लाउँছি, नुहाउने उनीहरूले। पानी बसालिदिउ नानी बरु अलिकति।
यहाँलाई के भन्नुपर्छ मैले? ए खै मम्मी ढोकर्छु।
भाग्यमान भए, भाग्यमान।
म ढोकर्छु रे। यहीँ बसेर ए के यहीँ बसेर ए।
पानीको नयाँ नयाँ हेर्न आउँछ, कपडा ल्याइदिन्छ।
एकछिन, यो चल्लाले थियो कि कता राख्नु?
तोरिदिने त र बाहिर केही।
यही राखौँ है, अनि लगाइदिनु।
नै भने।
यो बाबुको यो सामान,
तिम्रो सामान हो यो।
यसको सामान हुन्, यसका यिनका यिनका हुन्, यिनका।
के भान्जीले ल्याइदिनु भयो? के भान्जीले खानुहुन्छ भने ल्याइदिनु भयो?
भान्जीले खानुहुन्छ भनेर ल्याइदिएँ। खुट्टा बाने बान्न त। यब्बा गोड त खै त भान्जा स्कुल लाग्यो हा।
छिटो है।
ए ल त्यसो गर्नु। अब यसलाई छाने छानु हाम्रो क्युटी भान्जी, हाम्रो क्युटी भान्जी घाममा देखाए त दुरी अझ यस्तो गराउनु चाहियो यस्तो। कति क्युट छिन्, कति गोरी छिन्। हाम्रो बाबु थिएन फेरि, सेतो मात्रै थियो नि। घाममा देखाएको कस्तो ननुवा भएर ल्याउै ल्याउँछ। अहिले चिची माम खान्छिन् भन्ने, अहिले चिची माम खान्छिन्।
अहिले माइजूले पकाइदिन्छ नि।
ऊ त्यो जस्तै
हिरे।
उहाँ मन पलाप्ला भन्ने जस्तो हेरेर बिचरा।
यता उता हेर्छ फेरि।
ऊ त देखाउँथ्यो उसलाई, ऊ कस्तो गरेको छ बिचरा।
मलाई फेरि किन देखाउनु?
छाने छानु
ए बहिनीलाई त बहिनी।
यता हेर, यी बहिनी हेर। पकड्यो पकड्यो पकड्यो।
अहिले पक्र्छु, यसले पक्र्छु अहिले। भयो त भन। अब बन्द गर्नु।
हाम्रो क्युटी भान्जी ल खुवाउनु अब भयो। यो क्लिन गर्नेछ अब मैले, यी सब सफा यस्तो छ। अब क्लिन गर्छु, कस्तो देखिँदो रहेछ। मैले क्लिन गरेर ती राम्रो बनाएँ।
तातो छ, भर्खर पकाऊ।
बिहान पनि चिया भने खानु होला है।
यहाँ पनि क्लिन गरेको।
हुन्छ, अलि त्यहाँ मिलाएर अलि छिटो आउनु होला, भोक लाग्छ।
गोप्टु
मेरो भदैलाई किन
मस्तै बिहान पनि जाडो हुन्छ नाति।
हजुर
हजुर, तिमीलाई हानौँला नि अहिले।
के भन्नुभयो? हानेर घुकुरुको पारा मारे नि हुन्छ, बाँच्ने नि हुक्क परेको छु म त।
नानी सासु आउनु भएन त,
मेरो सासु त पैसा
कतिखेर आउँछन् त?
हाम्रो क्युटी भान्जी कति राम्री देखेछिन्, देखिनु भएको छ, देखेको छिन्।
तिमी भन्ने थप्रिने माइजू
पापिनी रे।
तिमी
ढाक्रिनी।
मलाई त्यो हो कि सानो बच्चालाई तपाईँ भन्नु नआएर कस्तो समस्या हो साँच्चीकै दिदी मलाई।
हो के आन्न के साँच्चीकै हो, तिम्रो मात्रै नि यहाँ सबैको समस्या।
उहाँमा मस्तकै समस्या पर्यो मलाई। हेर हेर न आएका
छोरो हेरिदियो हेरिदियो हेरिदियो, माया हेरिदियो हेरिदियो हेरिदियो।
कति क्युट गोरी, हामीले पनि क्युट छिन् फेरि। म भिडियो बनाउँछु यिनको फोटो खिच्छु। मामाले पठाइदिएको जुत्ती लगाएर हेर न, ब्रुक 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 गरे खुट्टा फाल्दै टुक्क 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 टुक्क।
कपडा पनि भन न, के को जुत्ता मात्रै हो?
कपडा लाभे पो भन्ने त अनि।
सन्चै भन्नु।
यो पनि त लाचिर मामा र आमाले किने एउटै त हो नि।
यो चाहिँ मम
ओइ अहिले त्यो ढलाउने नि त फेरि 2200 हो सिधै।
हेर त भने किन 2200 2500 दिउँला म
सिधै 2200 हो, 2200।
नि छाने।
सिधै 2200 लगाइदिन्छु मैले, 2200।
ओ मिस्टर,
के हो
ओ मिस्टर,
दिदीको कपडा सपडाको यहाँ टाउको कस्तो आयो भिडियो गर्नु पिटेको होला नि।
हेर न आँखा हेरेको मान्छेले।
चाकेर
हजुरलाई केही चाहियो अरू? म त यहीँ व्यस्त भइगएँ।
के हालिदिने हो भात तरकारी
भन्नु होला है।
गइयो त, गइयो त, अब जान्छ अब आफ्नो घर।
कहाँ हो
त्यो नाति नि हो कि नाति?
यो त? नाति नाति
कत्रो छ, उचाल्छु भने उचाल्नु सकिनँ, यहाँ हात सुन्ने खाएको दुखे खा अनि जोसिनु उचाल्न त सकिनँ, गयो पल्ट्यो।
अहिले नउठाउनु। कमजोरी बिराम छ बच्चा।
मेरो छोरोलाई पल्टाइदियो।
बाई गरिदियो फुपूलाई, बाई गरिदियो।
अब कपडाले छोपिदिनु कि जाडो हुन्छ, जाडो हुन्छ, कपडाले छोपिदिनु।
हेर्नु बाई गर, बाई दिदीलाई, मलाई फुपूलाई बाई बाई गरिदियो, बाई
बाई छाना,
क्युट देखे।
बाई
बाई।
बाई
उमाइ गर्नुहुन्न रे, छुचो हुन्छ नि रे।
बाई।
त्यही त लुसी र माइजूलाई माइजूको छाला छाला तरली।
त्यही भएर मात्रै के
तिमी माइजू मलाई पैसा लिऊ भन्ने अर्कोले दालमा पकाइदिनु भने
को छ गोरो।
अहिलेसम्म गुनासो छ दाल नपकाइदिकन होइन।
जेठी मान्छे मान्छ कि मलाई त तपाईँलाई भन्नु छ।
अहिलेसम्म जीवनमा त्यतिखेर दाल
बाजे बिरामी भएको बेला क्या दाल नदिएको भएर अस्त भन्नुहुन्छ कि।
अहिलेसम्म दाल पकाइदियो के हुँदो त के सम्बन्ध त राम्रो हुन्थ्यो भन्।
बाजे बाजे भए घिटिक घिटिक गर्नु भए अब दाल पकाउने कि बाजेलाई तल र माथि बनाउने बस याप्नु भएको बड्डा मलाई त। ओहो, मैले गरे फेरि कसैले देख्दैनन्।
हामी देख्दैनौँ, हामीले देख्दै देख्दैनौँ
ठुलो हुँदा त्यही भन्नुहुन्छ क्या।
हो साँच्चै मैले गरेको कसैले देख्दैनन्।
नि छाना। मेरो छोरालाई दाल नपकाइदिने, मेरो छोरीलाई फेरि के मन पर्ने त्यो पकाइदिने होइन।
जति राम्रो गरे नि मलाई त कसैले राम्रो भन्दैन नि, त्यही भएर अब म कसैको मन जित्न चाहन्न, म यसकै जित्छु मन, यसकै।
दाइले खाने छिन् के पुरै कसलाई देखाउने नि त टिकटकमा।
तपाईँलाई
जाऊ गएको।
यतिखेर भयो क्या आज घर फर्किँदाखेरि त कति चिसो गरे, अब छिटै फर्किने होला भनेर केही नलिएर आइगयो। लास्टमा यहाँ आउँदाखेरि त कोही नै क्या, कस्तो समस्या, बिचरा छुट्टिनु भएको नि त, अनि त्यही भएर कोही छैन कि साथमा। बुढा पनि हुनुहुन्न, बुढा पनि विदेश हुनुहुन्छ, अब आएर जानुभयो नि त, गएको 3-4 महिना मात्रै भयो। अनि त्यही 8-9 वर्षको छोरा अनि आफू अनि भर्खर जन्मेको छोरी, देउरानी थिए, देउरानी पनि आज घर फर्किने भनिरहेको थिएँ, अब आउँछन् होला तिनी पनि। झन् म पनि आएँ कि यसलाई हेर्नु कि नानीलाई हेरिदिनु कि खाना बनाउनु, त्यही पनि देउरानीलाई यसलाई हेरेँ अनि मैले खाना बनाइदिएँ, अनि खाएर जाऊ खाएर जाऊ भनिराख्नु भएको थियो जबरजस्ती। अनि फेरि थोरै बासी भात खाइदिएर आएको, अनि पकाएको भात चाहिँ उनीहरूले खाएर आउला थियो, खाएर भाँडासाँडा मिसेर यताउता गरेर आउँछौँ भने भन्थेँ। म त आइहालेँ किनकि बाबुसँग रातिमा झ्याउ हुन्छ नि त, अनि त्यही भएर त्यही पनि यस्तो भइसक्यो है, अबेला त अबेला भइसक्यो, दिउँसभरि सुतेन, अहिले सुतेँ यस्तो धौ भइरहेको भनेपछि बर्की नभर्की एउटै बर्कीले बोकेर लिएर आएको थिएँ, अनि यो बर्की पनि दिजूसँग मागेको पातलो रहेछ कि, कस्तो समस्या पऱ्यो बिचरा। भोलि बिहान खाना बनाइदिन आउँछौ भन्नु, अब भ्याएसम्म त गइदिने हो, गरिदिनु पर्छ यस्तो बेला। यस्तो बेला सहयोग गर्यो भने हेऱ्यो भने कस्तो के भन्छ अरे, जिन्दगीभर नबिर्सिँदो रहेछ भन्ने जस्तो लाग्छ कि। सुत्केरी भएको बेला कसैले हेऱ्यो भने यस्तो गरेर कसैले जवाफ दियो भने चाहिँ जिन्दगीभर बिर्सिँदो रहेनछ त्यो जवाफ के। अनि त्यही भएर यस्तो बेलामा त हेर्नुपर्ने कर्तव्य हो हाम्रो, तर के गर्नु आफ्नै हालत त्यस्तो छ कि चिसो भइसक्यो गाला यस्तो भइसक्यो कि। अब्बा अटोले लगे त हुने नि है, तर रातमा त मात्रै लाग्छ नि, के गर्नु। त भइसक्यो। तिनीहरूलाई कतिखेर आउने, तिनीहरूसँग लाइट पनि छैन, फोन पनि छैन, मसँग फोन भएको छ। ओके, आजको भिडियो चाहिँ यति नै। सबैजना लाइक कमेन्ट सेयर गरिदिनु होला, सब्सक्राइब नगरेको मान्छे सब्सक्राइब गरिदिनु होला। नेक्स्ट भ्लग बाबा यहाँ हातले भनेको छैन,